रोजगारीको सिर्जना र विस्तारको कोणबाट, अब दुईटा कोणबाट मात्रै टिप्पणी तपाईहरु समक्ष बाँकी छ। रोजगारीको सिर्जना र विस्तारको कोणबाट यहाँहरू जान्नुहुन्छ कि सम्माननीय प्रधानमन्त्रीले संसदमा हिजो सम्बोधन गर्दै गर्दा श्रम बजारमा पहिले भएका बेरोजगारले काम नपाएका होलान्, तर नयाँ बेरोजगार थपिएका छैनन् भन्ने अभिव्यक्ति राख्नुभयो। उहाँको शब्द थियो, श्रम बजारमा जति थपिएका छन् तिनीहरूमध्ये अधिकांशलाई सम्बोधन गर्न सकेका छौँ। यसको अर्थ हुन्छ नेकपाको सरकार बनेको यो 2 वर्षमा बेरोजगारी समस्या करिब करिब हल भएको छ। तर के सत्य सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभए जस्तै हो? होइन। पहिलो कुरो त सैद्धान्तिक विषयलाई राखौँ। बेरोजगारीको समस्या आजको मितिमा हाम्रो जस्तो कम विकसित मुलुकको लागि मात्रै होइन, अति विकसित मुलुकहरूमा पनि समस्याको रूपमा रहेको छ। अत प्रधानमन्त्रीको यो अभिव्यक्ति प्रथमतः सैद्धान्तिक रूपमै असत्य छ। दोस्रो, सरकारकै निकायले गरेको अनुसन्धानलाई केन्द्रमा राखेर छलफल गरौँ। केन्द्रीय तथ्याङ्क विभागले गरेको पछिल्लो श्रम शक्ति सर्वेक्षण 2074-75 को नतिजाले भन्छ कि नेपालमा बेरोजगारीको दर 11.4% उल्लेख गर्छ। सो नतिजा अनुसार 15 वर्षभन्दा माथि को जनसङ्ख्या 2,07,44,000 मध्ये रोजगार जनसङ्ख्या केवल 34.2% मात्रै रहेको छ। श्रम शक्तिभन्दा बाहिर रहेको ठूलो जनसङ्ख्यालाई नेकपाको सरकार बनेको केवल 2 वर्षमा सम्बोधन गर्न सक्ने, सम्बोधन गर्न सकिएको या सम्बोधन गर्न सक्न लागि अभिव्यक्तिलाई तथ्यपूर्ण मान्ने हो भने त्यस्तो छुमन्त्र जादुका साथ कुनै बृहत परियोजना मुलुकमा कम्युनिस्ट पार्टीको सरकारले सुरु चाहिँ के गरेको छ भन्ने कुरा हामीले सोध्नुपर्ने हुन्छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टीको सरकारले उदार अर्थव्यवस्था नीतिलाई बढावा दिएका कारण सयौं बैंक, हजारौं सहकारी, विद्यालय, अस्पताल, सयौं सञ्चार माध्यमहरू, दर्जनौं एयरलाइन्सहरूको तीव्र विस्तार भएको थियो। आजको मितिमा राज्यले प्रत्यक्ष दिएको न्यून रोजगारी बाहेकको रोजगारीको ठूलो हिस्सामा निजी र व्यावसायिक क्षेत्रको ठूलो योगदान छ। रोजगारी सिर्जनामा अझै महत्त्वपूर्ण योगदान गर्न सक्ने यो क्षेत्रलाई नेकपाको सरकार बनेपछिका दिनहरूमा राज्यले इमान्दार ढङ्गले प्रोत्साहित गरेको देखिएको छैन, तपाईँहरू जान्नुहुन्छ।